Hi, welcome to my new video. योभन्दा अघिल्लो भिडियोमा मैले हजुरहरूलाई पेन्सिल साफ गर्न अथवा तास्न सिकाउँछु भनेको थिएँ। आज मैले हजुरहरूको लागि त्यो डेमो गरेर देखाउँदैछु, कसरी पेन्सिल तास्नुपर्छ, आर्ट पेन्सिल भनेर देखाउँछु है। यहाँ मसँग चाहिँ फेबर केस्टलको पेन्सिल रहेको छ, 6वटा, 6 पिस हुन्छ। यो चाहिँ के हुन्छ, 2B, 3B, 4B, 5B, 6B र 8B पेन्सिलहरू छन्। यो चाहिँ हामीलाई आर्ट गर्ने अथवा ड्रइङ गर्ने बेलामा धेरै युजफुल हुने पेन्सिलहरू हो। यो पेन्सिल यदि हजुरहरूसँग छैन भने पनि लिनुहोला। अब यसलाई हामीले चाहिँ पेन्सिल कटरको प्रयोग नगरेर हामीले चाहिँ यसलाई नाइफको प्रयोग गरेर हामीले साफ गर्छौँ। साफ गर्दाखेरि पहिला पहिला हामी स्कुल जाने बेलामा चाहिँ बुवा मम्मीले हामीलाई यसरी त्यो घाँस काट्ने हँसियाले चाहिँ यसरी तासेर दिनुहुन्थ्यो। आजभोलि चाहिँ यो पाइन्छ किन्नलाई। यो कस्तो साह्रो साह्रो छ यो भित्रको काठ। यो मैले कतिसम्म तास्छु त भन्दा चाहिँ जति हाम्रो एउटा हातको औँलाको जुन एउटा पार्ट हुन्छ नि, यहाँनिर जहाँ रेसा देखिन्छ त्यो भागसम्म हामीले तास्नेछौँ। तास्दैछु। यो पेन्सिल चाहिँ यति भइसकेपछि, करिब करिब यति भइसकेपछि हजुरहरूले पनि आफ्नो औँलाको भाग जति तास्नुहोला र यो फेरि खाली देखिने भाग फेरि त्यति नै हुनुपर्छ, जुन चाहिँ काठको भाग हुन्छ नि, हो, त्यो त्यति नै हुनुपर्छ। यसो गरेर म हजुरहरूलाई सबै पेन्सिल यसै गरी तास्नुहोला। यति लामो लामो यति नसुहाउँदो पनि देखिया हुन्छ, राम्रो देखिँदैन, तर हामीलाई चाहिँ आर्ट गर्ने बेलामा यस्तै तरिकाले तास्नुपर्छ। यो सजिलो हुन्छ हामीलाई। यो मैले तास्दाखेरि अगाडिको भागहरू चाहिँ काटेर गइराखेको छ। अझै कम भयो। यसको यो तास्दै जाँदाखेरि अगाडिको यो पार्ट चाहिँ काटिँदो रहेछ कि यो नाइफले। ल अब हुन्छ जस्तो भयो, फेरि काटिहाल्छ। यसरी हजुरहरूले काट्नु होला। यसरी अझै यो छोटो भएको छ, अझै अरू लामो लामो बनाएर गर्नुपर्छ। यति लामो काटेको थिएँ, फेरि भाँचियो। अब फेरि म अर्को पटक गर्छु। यो चाहिँ भइरहन्छ, यो हजुरहरूलाई नै हुन्छ। यो चाहिँ धेरै प्र्याक्टिस नगरेसम्म यो पेन्सिल चाहिँ वास्तवमा भन्ने हो भने तास्न पनि आउँदैन हामीलाई। सबै कुरा प्र्याक्टिस नै हो, जति धेरै प्र्याक्टिस गर्यो त्यति नै सिकिने हो जुनसुकै कुरा पनि। मैले धेरै पटक पेन्सिलहरू तास्न कोसिस गरेँ, मेरो पेन्सिल चाहिँ यहाँबाट काटिहाल्छ, भाँचिहाल्छ, त्यस्तो समस्या भयो। हजुरहरूले पनि धेरैचोटि प्र्याक्टिस गर्नुहोला र एकैपटक अर्को भिडियोमा हामी कसरी तास्यौँ भनेर अर्को भिडियोमा देखाउँछौँ है त। यो भिडियो हेरिसकेपछि यदि हजुरहरूलाई युजफुल लाग्यो भनेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो छोटो भयो किनभने अफिस जाने टाइम ढिलो भइसक्यो। मैले हजुरहरूलाई भिडियो देखाउँछु भनेको भएर मात्रै आज मैले यो भिडियो बनाएको हो। हामी पेन्सिल तासेर, हजुरहरूसँग पनि आर्ट पेन्सिल होला, त्यो पेन्सिललाई तासेर स्केचवाला फेसबुकमा पोस्ट गर्न पनि ट्याग गर्न पनि सक्नुहुन्छ तासेको पेन्सिलको। र म हजुरहरूलाई अर्को भिडियोमा चाहिँ राम्रोसँग तासेर यो सबै पेन्सिल तासेर देखाउनेछु। हस् त, नमस्ते, बाई, लभ you all.